यदि नेतालाई मैले कारवाही गरेँ भने मेरो जागिर जान्छ भन्नुभएको छ अख्तियारको पूर्व प्रमुखले, आयुक्तले, र अस्तिको आयुक्तले पनि त्यही भन्नुभयो, कर्पूको आयुक्तले। जागिरै जान्छ भने बाबा जागिर किन खायो भने घरमा गएर सुतेर बसेर भयो त।
सार्वजनिक जग्गा त कम्युनिस्टले देख्नै हुँदैन, खाइहाल्छ। जसरी कुकुरले बिजुलीको पोल देख्नु हुँदैन।
छोरालाई म अस्ट्रेलिया पठाइदिन्छु, त मलाई भोट हाल है अरे। कति रमाइलो के, यस्तो रमाइलो देशमा बस्छौँ भने साउथ कोरियालाई भोकमरी पर्दाखेरि खाद्यान्न सहयोग गरेको देश नेपाल हो या होइन? हो नि। त त्यही साउथ कोरियामा मेरो गाउँको छिमेकी अहिले गर्न गएको छ, टमाटर फलाउन गएको छ। मेरी असैको हिमाल असै जहिले पनि असै, किनभने फ्रीमा त्यसले विदेश लागु हुन्छ। अब त्यस्तै त भयो तिनीहरू पनि बिचराहरू के गर्छौ त? बिचरा भन्छ ठोक्छ ठोक्छ र गृहमन्त्री म छु, किनकि नेपाल प्रहरी कानुन अनुसार चल्दैन, रामबहादुर थापा खल्तीबाट चल्छ। ज्वलन्त उदाहरण मेरो मोबाइल नदिनु। सर्वोच्चको रिपोर्ट आइसके पनि सर्वोच्चको तपाईँको फैसलालाई नमान्ने, रामबहादुर थापा बादलको खल्तीको चितलाई मान्ने।
देशमा उच्च ओहदाका मान्छेलाई कुनै कारवाही हुन्छ? हुँदैन। शेरबहादुर देउपाले भ्रष्टाचार गरेका छन्, अर्को पार्टीको सरकार आयो, कारवाही गर्दैनन्। यी मिलेर भ्रष्टाचार गर्छन्।
गृहमन्त्रीको सम्मान लिने उहाँले बोल्नु भएको छैन। हिजो मात्रै भन्नुभएको छ। निर्मला पन्त काण्ड हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि रहन्छ। थुक्का भन्छु म त।
विकासले आकाश चुमिसक्यो, हाम्रो देशमा चाहिँ भ्रष्टाचारले आकाश चुमिरहेछ। जापानमा एउटा बुलेट ट्रेन विश्वको सबैभन्दा स्पिड ट्रेन छ त्यहाँ। हाम्रो नेपालमा भ्रष्टाचार त्यही स्पिडबाट भयो।
उठौँ जागौँ हामी नेपालकै लागि, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी।
माग्नुहुन्छ भनेदेखि त्यसैलाई नै पहिले गोली ठोकेर उडाइदिने चलन छ। ज्ञानेन्द्र शाही हाम्रा प्रमुख अभियन्ता जसले भ्रष्टाचारको विरोध गर्नुभयो, उहाँकै खुट्टा भाँचिदिने, तर कतिजनाको खुट्टा भाँचेर सक्छौ?
दर्शकबिन नमस्कार, मोसन नेपाल टिभी हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी जाउलाखेल ललितपुरमा छौँ, जहाँनिर चाहिँ नेपालका लागि नेपाली भन्ने अभियानको एउटा कार्यक्रम रहेको छ। त्यस विषयमा रहेर हामीले यहाँको विभिन्न झलकहरू देखाउँछौँ भने एकजना दाई हुनुहुन्छ यहाँ कुराकानीको लागि, उहाँलाई केही कुराकानीमा जोड्छौँ। दाईलाई स्वागत छ।
नमस्कार।
आजको कार्यक्रमको विषयमा केही बताइदिनुहोस्, त्यसपछि हामी अबको गतिविधिको बारेमा पनि झलकहरू देखाउँछौँ। आजको कार्यक्रमको बारेमा बताइदिनुहोस् न, के हो आजको?
हुन्छ, आज हामीले पहिलो पटक चाहिँ लगन खेलमा 3 बजीबाट त्यहाँ कार्यक्रम गऱ्यौँ। यही भ्रष्टाचार विरुद्ध, देशको नागरिकता विधेयक विरुद्ध, देशमा चाहिँ अशान्ति व्यथिति यसको विरुद्धमै सबै जनताहरूलाई जागरुक बनाउँदै हाम्रो नेपालका लागि नेपालीले गरेको कार्यक्रमको हाम्रो एजेन्डाहरूको विषयमा सबै जनताहरूलाई यसको जानकारी गराउँदै अब हामी टोल टोलमा, ठाउँ ठाउँमा होइन, साना सानातिना इन्फर्मल कार्यक्रमहरू गर्दै हिँडिरहेका छौँ। त्यसमा आज दिउँसो हामी 3 बजे लगन खेलमा गऱ्यौँ। अहिले देखिहाल्नुभयो यहीँ जाउला खेलमा छौँ।
यहाँनिर चाहिँ ज्ञानेन्द्र शाहीजीले पनि विशेष वक्तृत्व दिनुहुनेछ।
हजुर,
खास आजको विषयमा चाहिँ के कुरामा चाहिँ केन्द्रित हुन्छ तपाईँहरू चाहिँ?
हामी खासै त यो कार्यक्रमको जहिले पनि भ्रष्टाचारको विरुद्धमै मात्रै हो होइन, भ्रष्टाचार र व्यथितिको विरुद्धमै मात्रै केन्द्रित हुन्छौँ। यसमा अरू हामी कुनै पनि पार्टीको, कुनै पनि व्यक्ति, सङ्घ संस्थाको विषयमा छैन र हाम्रो अभियान नै यो भ्रष्टाचार विरुद्ध र अब यो देशमा भएको व्यथिति विसङ्गतिको विषयमा हो। र आज पनि हामीले आज भोलि जहिले जहाँ गर्छौँ एकै विषयमा नै हामी कुरा उठाउँदै र जनतालाई भन्दै सुनाउँदै गइरहेका छौँ।
पछिल्लो चरणमा तपाईँहरू बिचमा एउटा मतान्तरण पनि भएको छ, मतान्तरण, त्यहाँनिर विवाद र नि केही आरोपहरू पनि लागेका छन् तपाईँहरूलाई, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यो यस्तो हो, अब सबैको मनमा पस्न सकिँदैन। अब उहाँहरूलाई अब यो कार्यक्रमको अब के विषयमा चित्त बुझेन त्यो कुरो हामी जान्दैनौँ। उहाँहरूले चाहिँ अब जहाँसम्म लाग्छ अब सरकारबाट परिचालित व्यक्तिहरू नै जस्तो लाग्छ मलाई, नत्र यो स्वतन्त्र अभियान भनेपछि यसमा कुनै पार्टीको कुरा हुने भएन, व्यक्तिको कुरा हुने भएन होइन।
यसमा उहाँहरूले पार्टीगत जोड्यो के जोड्यो यहाँ आउँ भनेर चाहिँ आफै जानुभयो, हामीले निकाल्नु पर्ने थियो, आफै जानुभयो, झन् खुसी नै भयौँ हामी त। यस्तो छ।
अब तपाईँहरूको अभियान कसरी सञ्चालित हुन्छ, कसरी चल्छ र अनि कहाँसम्म पुगेको छ अभियान चाहिँ?
अब हाम्रो यो अभियान दोस्रो कार्यक्रम हो, दोस्रो चरणको कार्यक्रम हो। यो साउन महिनाको 17 गतेसम्म हामी यो टोल टोलमा ठाउँ ठाउँमा इलाका इलाकामा चाहिँ हामी कार्यक्रम गर्दै जनतालाई भन्दै हिँडिरहेका छौँ। र हाम्रो अब 18 गते चाहिँ यसको बृहत कार्यक्रम छ, यसको कमिटीहरू बनाउने यस्तै छ। त्योभन्दा अगाडि चाहिँ हामी ठाउँ ठाउँमा भोलि हामी बिहान 8 बजी बुङमतीमा जान्छौँ, बेलुका 3 बजे चाहिँ अब तपाईँको लुबुमा बृहत कार्यक्रम छ त्यहाँ चाहिँ। र हामी चाहिँ खास जनतालाई जनचेतना जगाउँदै भ्रष्टाचार विरुद्धमा, अब व्यथितिको विरुद्धमा, राष्ट्र र राष्ट्रियताको विषयमा, यस शिक्षा स्वास्थ्यको विषयमा यही नै जानकारी गराउँदै हामी जनताहरूको घर दैलो हिँडिरहेछौँ।
अब तपाईँको परिचय भनिदिनुहोस् न अन्त्यमा।
मेरो नाम नवराज कार्की, घर सिन्धुपाल्चोक, अहिले हाल बसाइ चाहिँ बालाजु।
पक्कै पनि अबलाई भने चाहिँ यहाँ भएका गतिविधिहरूको फुटेज तपाईँहरूलाई देखाउँछौँ। ज्ञानेन्द्र शाही के भन्नुहुन्छ, उहाँलाई केही आरोपहरू पनि लगाइएका छन्, ती आरोपहरूको बारेमा नि उहाँले केही बोल्नुहुन्छ होला सम्भवतः। अबलाई भने चाहिँ यहाँ भएका गतिविधि भ्रष्टाचार नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूले गरिएको यो गतिविधि तपाईँहरूलाई देखाउँछौँ, तपाईँहरू भने हेर्दै गर्नुहोला।
म र हामीले देश बिग्रिया हो, किनभने यो देशमा केही हुँदैन भनेर पहिलो कन्सेप्ट भनेकै यो देशमा केही हुँदैन, दिमागमा त्यही छिर्या हुन्छ। दोस्रो कन्सेप्ट भनेको ए बाल मल्ल मलाई मल्लबै छैन कि बाल मल्ल, दोस्रो कन्सेप्ट त्यो छिर्या हुन्छ। जब यो देशमा तपाईँलाई बाल मतलब छैन भने यो देशमा किन बस्या भने छोडेर जाऊ विदेश। अनि तेस्रो कन्सेप्ट भनेको के छ? राजनीतिकलाई पेसा बनाउनु। कसरी भने भ्रष्टाचारको विरुद्धमा बोलियो भनेपछि के छ त, छिमेकीले खाएको त हो त, दाइ काका भतिजाको छोराले खाएको बाल मतलब भयो, सरकारको पैसा खायो, मेरो थोडी खायो भन्ने छ। त्यो पैसा सरकारको होइन, त्यो पैसा तपाईँहरूको हो, त्यो नागरिकको पैसा हो। म आग्रह गर्छु, आज हामी यो सानो यो इन्फर्मल कार्यक्रम छ, लगनखेलबाट हामी सकेर आएका छौँ। म सबैलाई आग्रह के गर्छु भने तपाईँ जहाँको हुनुहुन्छ, चाहे हुम्ला, जुम्ला, मुगु, डोल्पा, सङ्खुवासभा, तेह्रथुम, पाँचथर, इलाम जहाँको भए पनि, या यहीँ ललितपुरको भए पनि, सबै मान्छे होइन, यति यहाँ चिया खाएका मान्छे भए पनि, मलाई उभिएका मान्छे भए पनि, कमसेकम तपाईँको गाउँपालिकामा भएको बेरुजो कति छ एकछिन सोधिदिनु होला। तपाईँको गाउँपालिकामा भएको भ्रष्टाचार कति छ सोधिदिनु होला। त्यो तपाईँको गाउँपालिकामा आएको पैसा भने काठमाडौँबाट गएको काठमाडौँ सरकार केपी शर्मा ओलीको पैसा होइन, त्यो पैसा तपाईँकै गाउँपालिका र तपाईँकै नागरिकको पैसा हो। यदि त्यहाँ कसैले भ्रष्टाचार गर्छ भने त्यो तपाईँको पैसा खाएको हो। यो कहिले बुझ्ने? होइन, म बुझ्दिनँ, मतलबै छैन, मेरै पार्टीका नेताले खाएको छ भने आफ्नो घर पनि दिनुहोस्, जलाउन लाउनुहोस्, केही फरक पर्दैन। किन आफ्नै पार्टीको नेताले त गरे, अरूले गरे होइन। त्यही भएर म आग्रह गर्छु, ललितपुरमा अब हाम्रो सानसाना कार्यक्रमहरू हुने, धेरै साना साना कार्यक्रम, फुच्चे फुच्चे कार्यक्रम गरिरहेछौँ हामी, इन्फर्मल्ली गरिरहेछौँ, हामी जानेर बस्यौँ त्यहीँनिर कार्यक्रम गरिरहेछौँ। हाम्रो कुनै तयारी बिनाका कार्यक्रम हुन्। भ्रष्टाचारका विरुद्धमा जानका लागि फुलमालाले सजाएको मन चाहिन्छ भन्ने आवश्यकतै देख्दिनँ म त। अनि भनेपछि त मुद्दा किन हाल्दैन अख्तियारमा भन्नुहुन्छ होला धेरैले। अख्तियारमा मुद्दा हालेर के गर्छु? अख्तियारका प्रमुखले भर्खर अस्ति भनेको कुरा बिर्सिनुभयो तपाईँहरूले। यदि नेतालाई मैले कारवाही गरेँ भने मेरो जागिर जान्छ भन्नुभएको छ अख्तियारको पूर्व प्रमुखले, आयुक्तले, र अस्तिको आयुक्तले पनि त्यही भन्नुभयो, प्रमुख आयुक्तले। जागिरै जान्छ भने बाबा जागिर किन खायो भने घरमा गएर सुतेर बसेर भयो त। अख्तियारका विरुद्धमा जुन अख्तियार र जुन सरकारका विरुद्धमा कसैले या नेताका विरुद्धमा अख्तियारले गर्यो भने पनि अख्तियारका प्रमुखको जागिर जान्छ भने नेताका विरुद्धको भ्रष्टाचार बोल्न सक्दैन। वाइटबडीको अरबौं भ्रष्टाचार भयो, कहाँ छ अख्तियार? निर्मला हत्याकाण्ड भयो, कहाँ छ सिबिआई? हिजो गृहमन्त्रीले भन्नुभयो यस्ता घटना त हुँदै गर्छन्। माननीय गृहमन्त्रीज्यू, तपाईँको छोरीलाई त्यस्तै गर्नुहोस् न, त्यसपछि भन्नुहोस् यस्तो हुन्छ कि हुँदैन। गर्नुहोस् न, तपाईँका पनि छोरी होला, बहिनी निर्मलाका जस्तै तपाईँका छोरीलाई पनि गर्नुहोस् र आएर भन्नुहोस् कि यस्ता त हुँदै गर्छन् बाल मल्लभ भनेर। हामी पनि ए बाल मल्लभ हुँदै गर्छन्, के टेन्सनै भएन। किनभने देशी गृहमन्त्रीको छोरीलाई पनि त्यस्तो हुँदो रहेछ त, सामान्यकी छोरी त के होला भन्नु। आफ्ना छोरा छोरीलाई तपाईँको बजारमा छोडेका छाउडा भन्दा पनि भन्थ्यो अघि, म उसले बोलिनँ त्यो प्रधानमन्त्रीका स्वकीय सल्लाह, प्रधानमन्त्रीका सल्लाहकार को छन् छाउरा। यो कस्तो असभ्य भाषा हो। पहिला पहिला भन्दै नि मान्छे काशी गयो भनेपछि हिन्दू विश्वविद्यालयमा पढ्छन्, अलिकति धर्म संस्कृति पढेर आउँछन्, पछि जेएनयु पढ्न थाले, अलिकति एडभान्स भएर आए। यो छाउडा पढाइ हुने विश्वविद्यालय कहाँ छ कुन्नी? त्यहाँ विष्णु रिमाल पढेर आएर रहेछन् भन्ने कुरा प्रष्टै भयो। यो असभ्य भाषा बोल्ने। अनि अर्को कुरा मैले डाइरेक्टली के कुरा गरेँ भने त्यसैभरि भ्रष्टाचारको विरुद्धमा अब नागरिक उठ्नुहोस्। यो देश कोही नेताले बिगारे होइन, यो देश तपाईँ हामी सबैले बिगारे। म बारम्बार भन्छु, तपाईँ दोषी हो, 100% दोषी हो। किनभने चुनाव आयो भने रक्सी खाएर भोट हाल्छौ त अनि के गर्छौ त? अनि अर्को आफ्ना छोराछोरीलाई बैल जस्तै त्यो हुन्छ नि तपाईँको, यो रागो जस्तै, यो छोडुवा रागो जस्तो छोडिदिने। जसलाई आउँछ जान्छ छोरा, किनकि गृहमन्त्री म छु। जसलाई ठोक्छस् ठोक छोरा, गृहमन्त्री म छु। किनकि नेपाल प्रहरी कानुन अनुसार चल्दैन, रामबहादुर थापा खल्तीबाट चल्छ। ज्वलन्त उदाहरण मेरो मोबाइल नदिनु। सर्वोच्चको रिपोर्ट आइसके पनि सर्वोच्चको तपाईँको फैसलालाई नमान्ने, रामबहादुर थापा बादलको खल्तीको चिटलाई मान्ने। के भन्नुहोस्, नेपालको संविधान 2072 रामबहादुर थापा बादल हुन् होइन भने संविधान अनुसार काम गर न बा भाइ, कसले छेक्या छ? संविधान अनुसार काम गर्दैन म पुलिस हो भने तिमी पुलिस नै होइनौ भन्छु म। किनभने संविधान अनुसार काम गरे पो, कानुन अनुसार काम गरे पो पुलिस त। काम गरेन भने दीपकराज गिरी पनि पुलिस, किनभने हरियो ड्रेस त फुलेमाल लाउँछ, निलो ड्रेस। अनि यो मेरी असैको हिमाल असै जहिले पनि असै, किनभने फ्रीमा त्यसले ड्रेस लाएको हुन्छ। त्यस्तै त भयो तिमीहरू पनि बिचराहरू के गर्छौ त? बिचरा भन्छु, दया लागेर आउँछ। के गर्नु? कानुन अनुसार कारवाही गर्यो भने जागिर चाहिँ, अनि घर गएर सुत्नु भन्दा त बरु यिनकै गुलामी गर्नु बेस, गुलामी गर। होइन भने नेपाली आमाका छोरा हौ भनेपछि गोर्खालीका सन्तान आज यही गोर्खालीका सन्तान नेपालभित्रै दास बन्नु परेको छ। र यसका लागि हामी ललितपुरमा सानसाना कार्यक्रम गर्दैछौँ र भोलि हाम्रो कार्यक्रम बिहान बुङमतीमा हुँदैछ र आज हामी ललितपुरको लगनखेलबाट आएका छौँ। यो हाम्रा इन्फर्मल कार्यक्रम हुन्। हामी भ्रष्टाचारका विरुद्धमा यो नागरिक आएर यहाँ कराइरहेछ, भाषण दियो भनेर म तपाईँलाई यसको अर्थ बताइदिन्छु। भ्रष्टाचारका विरुद्धमा सबैभन्दा पहिला भ्रष्टाचार कसले गर्छ? सबैभन्दा पहिला भ्रष्टाचार गर्ने भनेको खरदारले गर्यो मान्नुहोस्। खरदारलाई कसले सुरक्षा दिएर बसेको हुन्छ? शाखा अधिकृतले। शाखा अधिकृतलाई कसले सुरक्षा गर्छ? उपसचिवले। उपसचिवलाई कसले सुरक्षा गर्छ? सहसचिवले। सहसचिवलाई कसले? मन्त्रालयको सचिवले। त्यही मन्त्रालयको सचिवलाई कसले कन्ट्रोल गर्छ? मन्त्रीले। त्यसलाई बचाएको हुन्छ भ्रष्टाचार गरे पनि। अनि त्यो मन्त्रीलाई कसले कन्ट्रोल गरे हुन्छ? प्रधानमन्त्रीले। अनि त्यो प्रधानमन्त्रीले कसलाई कन्ट्रोल गरे हुन्छ? नेपाली जनताले, नागरिकले। भने हामी सिधै नागरिक जान्छौँ, टाउकैबाट गएको छैन, जराबाट गएको छैन। त्यही भएर सुध्रिनुहोस्, कमसेकम भ्रष्टाचारका विरुद्धमा एकछिन आवाज बोल्नुहोस्। होइन बोल्दैन भने हामी केही भन्दैनौँ, जानु चुप लाएर सुन्नुहोस्। छोरो जन्म्यो, रेल लाउनुहोस्, जन्मिने बित्तिकै यहाँ अगाडि शान्ता भएर अस्पताल छ, त्यहाँ जन्म्यो भने ट्याग लगाइहाल्ने, छोरो अस्ट्रेलिया जाने कि अमेरिका जाने हो, तर टक्क मारेर। अझ सकिन्छ भने भिसा पनि ल्याएर टाउकोमा टक्क राख्ने। पहिला पहिला हामी जन्म हुँदाखेरि मलाई हाँसो लाग्छ क्या यो कुरा। हामी जन्मिँदाखेरि के हुन्थ्यो भने हाम्रा गुरुबाले आफ्नो नामको लागि चिना ल्याएर राखिदिन्थे क्या जन्मिसके पछाडि। अब चिना छोड्नुहोस्, भिजा र पासपोर्ट ल्याएर टाउका राखिदियो। ल छोरा छिटो अर्का देशको गुलामी गर्नुपर्छ, मोटा मोटा घिउ खा, मह खा, मह पनि अझ नखा भाइ, अझ मोटो के के खान्छ जे पनि खा, किनभने अर्काको देशमा गएर बैल जोतिए जसरी जोतिनुपर्छ, किनभने उता मालिक बसिया छ, मालिकको अगाडि दास बन्नुपर्छ। मोटो घाटो भइनस् भने छोरा विदेशले लिँदैन तँलाई काम गर्न। अनि इङ्ग्लिस फट्ट आएर बोल्छ छोराले, बेलुका बाउले ताली बढाउँछ, बाप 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 मेरो छोरो त कति विद्वान गरे। अनि बाउले ए बाउ क्या भन्छ, अनि वा मेरो छोराले इङ्ग्लिस बोल्यो, मेरो छोरा विद्वान। यो शिक्षा के हो? एजुकेसन के हो भने धर्म र संस्कृतिको यदि तपाईँको जगेर्ना गर्न सकिँदैन भने घर आफ्नो छोरी छोरीसँग बिहे गरे भइगयो त। त्यही धर्म र संस्कृतिले त हामीलाई सिकाएको कि छोरी चेलीबेटीसँग बिहे गर्नु हुँदैन भनेर। भने त्यही धर्म मान्दैन भन्छन् प्रचण्डजी। आग्रह छ प्रचण्डजी, त्यही अघि मैले भने हो तपाईँ गर्नु न, केही फरक पर्दैन। किन धर्म र संस्कृति नमान्ने मान्छेलाई त त्यही गरेर भइगयो।
यो धर्मले बाउलाई बाउ, आमालाई आमा र छोरालाई छोरा, बहिनीलाई बहिनी र दाईलाई दाई र छिमेकीलाई छिमेकी भन्न सिकाएको हो। र यो संस्कृतिभित्र बस्न सक्नुपर्छ, संस्कृतिभित्र बसेर अगाडि बढ्नुपर्छ। र अर्को कुरा, छोरी जन्म्यो कुवेतमा बेच्यो, कति सजिलो छ, मजाले बेच्यो। होइन होइन, अलिकति धनीकी छोरीहरू कुवेतमा बेचिँदैनन्, अस्ट्रेलियामा बेच्ने हो। किनभने त्यहाँ कुहिरे हुन्छन्, कुवेतमा अलि लामा हुन्छन्, कुहिरे कहाँ बेच्ने हो? छोरी जन्मी अस्ट्रेलिया, ओ बाबा कहाँ, म अस्ट्रेलिया भनेर भन्छ। होइन होइन, जन्मिने बित्तिकै ऊ अस्ट्रेलिया जाने हो, यो देशमा बस्ने होइन। यो देशमा बसेर पाप लाग्छ क्या। अस्ट्रेलिया गएर गर्मीमा तपाईँको तडपिएर बस्छन् बिचरा पुरा भने यो देशमा किन बस्ने? यो देशमा बस्ने हो भने अब भ्रष्टाचारका विरुद्धमा एकजुट हुने र यो अन्याय र अत्याचारका विरुद्धमा एकजुट हुने र हामी सबै मिलेर काम गर्ने। यहाँ एग्रिकल्चरमा काम गरौँ, टुरिज्ममा काम गरौँ, हामी हरेक क्षेत्रमा काम गरौँ। अनि यति काम गऱ्यौँ भने देश हामीले चाहे भन्दा पनि राम्रो बन्छ। हामी एकजुट हुनुपर्छ, नागरिक उठ्नुपर्छ। होइन, नागरिक उठ्दैनौँ सुत्दैनौँ भने मैले त्यही गरेर भनिहाल्नु त, जो जो सुत्छौ छोराछोरी बेचिरहेको छु, केही फरक पर्दैन। के फरक पर्छ? म त कमाएर खाइहाल्छु, अरू साथी कमाएर खाइहाल्छु, के फरक पर्छ? हो, यसरी जानु पर्यो। अब देश विकास गर्नु पर्यो। भाग्यमानी ठान्नुहोस्, तपाईँ सबैलाई म आग्रह गर्छु, किनभने यो देशमा जन्मिनु भयो, यति सुन्दर देशमा जन्मिनु भयो, यति सुन्दर देशमा जन्मिनलाई अघिल्लो जुनीमा गरे राम्रो काम गरे हुनुपर्छ। जो पाए त्यही जन्मिँदैन, तर के गर्नु जन्मेर दिमागमा गोबरै भरेर हिँडेका छौँ हामी। होइन, एउटा कुहिरे आयो भने दुईजना लाइन लाएर बस्छ। ए बाबा, 2001 साउथ कोरियालाई भोकमरी पर्दाखेरि खाद्यान्न सहयोग गरेर देश नेपाल हो या होइन? हो नि। त त्यही साउथ कोरियामा मेरो गाउँको छिमेकी अहिले गर्न गएको छ, टमाटर फलाउन गएको छ। भनेपछि यो कति विकास भएछ त। होइन, दासत्व सहन हुँदैन, लेडिज बाप ल्याउनुपर्छ पुरा कसिएर ल्याए, ठिकै छ, राम्रै भयो। 80 लाख युवा अहिले विदेशीका दास भइहाल्छ, के दासत्व सकियो? ए बाबा, गुलाम बन्नु भन्नु नेपालीका त गुलाम बना, कमसेकम विदेशीका गुलाम बन्नु परेको छ। कारण किनभने तपाईँ म र हामीले बिगारेका देश हो यो, कोही नेताले बिगारेका होइन। आज भ्रष्टाचारको विरोध गरिरहँदाखेरि कोही आउँदैन। यहाँ आउनुलाई के गर्नुपर्छ? कि त भत्ता दिनुपर्छ, कि त चक्लेट दिनुपर्छ, कि त जागिर दिनुपर्छ गएर। होइन, तेरो छोरो यदि यसो भयो भने म नगरपालिकाको एउटा ओभरसेपमा लगाइदिउँला, होइन त्यति पनि भएन भने छोरी भयो भने एउटा संस्थानमा लगेर छिराइदिउँला, तैँले मलाई सपोर्ट गर। अनि यस्तो गरेर भोट हालेर आएका नेता कस्ता हुन्छ, ठिकै गरेका छन् भन्छु म त, लद्दामहरू निम्की लगा भन्छु म, ठिकै गरेका छन्, नराम्रो गरेर म मान्दिनँ। र यसका लागि एउटा नागरिक, एउटा सचेत नागरिक भएर उठ्दिनुहोस् तपाईँ। म सबैलाई आग्रह गर्छु, सचेत नागरिक भएर तपाईँ उठ्नुभयो भने हामीले सोचेको देश बन्छ, हामीले बनेको राष्ट्र बन्छ। र हामी यही देशमा 10 वर्ष यदि हामीले काम गऱ्यौँ र यही राष्ट्रमा गऱ्यौँ भने हामीले सोचेको नेपाल बनाउन सक्छौँ। जाँदा जाँदै म अन्तिम पटक भन्न चाहन्छु, अहिलेका नेता माननीयज्यूहरू विराटनगरको चोकमिल उत्पादन गराइदेऊ, अझ त्यति सक्दैनौ भने पछाडि हेटौँडा टेक्सटाइल बनाइदेऊ, हिमाल सिमेन्ट बनाइदेऊ, भिरकुटी कागज कारखाना बनाइदेऊ, बाँसबारी चाला उद्योग बनाइदेऊ, वीरगञ्जको चिनी मिल बनाइदेऊ, जनकपुरको चुरोट कारखानामा कुनै अरू कारखाना स्थापना गरिदेऊ। म तिम्रो झोले चम्चे जे भने पनि जिन्दगीभरि कार्यकर्ता हुन्छु। त्यो दम छ प्रचण्डजीलाई, केपीजीलाई छ, शेरबहादुर देउवाजी ल जानुहोस् त, जनकपुरको चुरोट मिल उद्घाटन गरेर आउनुहोस् न, त्यहाँ 10,000 मान्छेलाई रोजगारी दिनुहोस् न, म जिन्दगीभरि तिम्रो कार्यकर्ता ल 100%। होइन भने झुटको खेती बन्द गर्नुहोस् र नागरिक पनि उठ्नुहोस्। अब कहिलेसम्म झोले बन्छौ साथीहरू, चम्चे कहिलेसम्म बन्ने? अझ चम्चे बन, अरू बेच विदेशी। अझ त आजकल त खतरा फर्मुला आएर रहेछ बजारमा, तेरो छोरालाई म अस्ट्रेलिया पठाइदिन्छु, त मलाई भोट हाल है अरे। कति रमाइलो के, यस्तो रमाइलो देशमा बस्छौँ भनेपछि म आग्रह गर्छु सम्पूर्ण नागरिकलाई एकजुट भएर देशका लागि सोचिदिनु हुन। सम्पूर्ण नागरिकलाई आग्रह, हामीले 10 वर्ष काम गऱ्यौँ भने यो देश बन्छ, हामीले सोचेको नेपाल बन्छ। र पोजिटिभ बनाऊ र एउटा जहिले पनि अधिकार मात्र माग्ने होइन, कर्तव्य पनि पुरा गर्नुहोस्। नेपालको संविधानले नागरिकका हक र हितमा लेखेको छ अधिकार र कर्तव्य।
अब म राष्ट्रियताको अलिकति कुरो गर्छु। माओवादी भारतसँग सुरुङ युद्ध लडो, नेपाली जनताले माओवादी भनेको त राष्ट्रवादी हो भन्ने तर्क गरेका थिए। नेपालको सुरुङबाट पसेको माओवादी भारतमा पुग्दा सोनिया गान्धीको टोयलेटबाट निस्क्यो। जब ऊ नेपालको सत्तामा आयो, हरेकचोटि नागरिकता बाँडो। तपाईलाई 63 साल जब माओवादीको पहिलो सायद 63 जना मान्छे संसदमा, पुनर्स्थापित संसदमा आएका थिए।
तिनीहरूले के भने 40 लाख नागरिकता दिने व्यवस्था गरियो। अहिले खड्गबोलीको सरकार छ, रामबहादुर थापा बादल गृहमन्त्री छन्, परिपत्रबाट नागरिकता बाँडियो। यदि यो नागरिकता सर्वोच्च अदालतले नरोकेको भए अहिले हामी सिक्किमीकरणको नजिक नजिक पुगिसकेका हुन्थ्यौँ। सिक्किमीकरण किन? सिके राउतसँग सम्झौता गरियो। जे जे विवाद आउँछन् त्यो विवाद हामी जनमतबाट तय गर्छौँ भनियो, जनमत बढाउनु पर्यो। त्यसैले यो सरकारको पहिलो काम नेपाललाई सिक्किम बनाउने। हामी जाग्यौँ भने यो सुन्दर देश जसरी सिक्किममा थियो, तपाईँहरू सिक्किममा र नेपालको इतिहास हेर्नुहोस्, एउटै देखिन्छ। सिक्किममा पनि राजा थिए, लोकतन्त्रका लागि राजा बिदा गरियो, त्यसपछि अधिकारका लागि संविधान सभा बन्यो, त्यही संविधान सभाले देश विलय गर्यो। गणतन्त्र छ तर देश छैन। तपाईँ अफगानिस्तानमा जानुहोस्, अफगानिस्तानमा गणतन्त्र छ तर त्यहाँका अफगानी जनताले बाँच्न पाउँदैनन्। अहिले 200-400 अफगानी दैनिक मरिराखेका छन्। सिक्किममा संविधान सभाले देश विलय गर्यो, हाम्रो देशमा संविधान सभाले बनेको संविधानले देश विलय गर्दैछ। त्यसैले मेरो अनुरोध गराई, जबसम्म नेपाली जनता जाग्दैन, उठ्दैन, यो देशको सिमाना र देशको राष्ट्रियता सुरक्षित छैन।
हामीलाई मेडिसिटी र ग्रान्डी अस्पताल जस्तो लुटेरा अस्पतालको आवश्यक छैन नेपालमा। हामीलाई त्यो वीर अस्पताल नै काफी छ, त्यो टिचिङ शिक्षण अस्पताल नै काफी छ हाम्रा छोराछोरी डाक्टर उत्पादन गर्नको लागि। ठुला ठुला मेडिकल कलेज चाहिँदैन हामीलाई। हाम्रा छोराछोरीहरूले हाम्रो राज्य भूगोल संरचनामै रहेर, आफ्नै माटोमा रहेर आफ्नै बाबुआमाको सेवा गर्न तयार हुनुपर्छ। तसर्थ हाम्रो शिक्षामा भएको व्यापारको पनि हामी अन्त्य हुनुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो माग हो। त्यस्तै गरी स्वास्थ्यमा भएको नीतिगत भ्रष्टाचारको पनि हामी विरोध गर्छौँ। मैले भनिसके, हामीलाई मेडिसिटी र ग्रान्डी अस्पताल जसले हाम्रो जनसमुदायलाई ढाड सेक्ने गरेर चर्को शुल्क लगाउँछ, त्यो अस्पताल हामीलाई चाहिँदैन। यदि त्यो अस्पताल साँच्चीकै जनसेवाको लागि खोलिएको हो भने ती अस्पतालहरूमा रहने व्यवस्थापकहरूले निशुल्क सेवा दिएर देखाइदिनुहोस्। अनि हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू ती अस्पतालमा सेवा लिन आउनुहुन्छ, होइन भने ती अस्पतालका नाममा लुटेराहरू हामी अब समुदायले ताला लगाउन पनि जानुपर्छ, बन्द गर्न पनि जानुपर्छ। यति भन्दै अझै पनि आज साउन 10 गते एक वर्ष अगाडिको कालो दिन, निर्मला पन्त यति बेलासम्म घर नफर्किँदा निर्मला पन्तको आमाको मनमा कस्तो रह्यो होला, कस्तो बित्यो होला, निर्मलाका बहिनीहरूको मनमा कति ढ्याङ्ग्रो ठोक्यो होला। हाम्रो छोरी परिन, तपाईँ हाम्रो बहिनी परिन, तपाईँ हाम्रो नातिनी परिन भनेर हामी मौन छौँ। धिक्कार छ, नेपाली हुनुमा धिक्कार छ। त्यो निर्मला यदि गृहमन्त्री बादलजीको छोरी नातिनी हुन्थे भने, बादलजी भन्छु म, किनकि उहाँलाई गृहमन्त्री भन्न पनि लाज लाग्छ मलाई। गृहमन्त्रीको सम्मान लिने उहाँले बोल्नु भएको छैन, हिजो मात्रै भन्नुभएको छ। निर्मला पन्त काण्ड हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि रहन्छ। थुक्का भन्छु म त, लाज लाग्छ। यो देशमा 51% जनसङ्ख्या महिलाले ओगटेको छ। गृहमन्त्रीज्यू, तपाईँको शब्दलाई म थुक्छु फेरि पनि। यस्ता शब्द प्रयोग गर्नुभन्दा अगाडि एकपटक ऐना हेर्ने गर्नुहोस्, ऐना हेरेर बोल्ने गर्नुहोस्। तपाईँका घरमा छोरी चेली आमा श्रीमती छैनन् जस्तो लाग्छ मलाई। यदि छन् भने तिनको इज्जत लुटिँदा तपाईँ मौन बस्नुहुन्छ? तिनको इज्जत लुटेर तिनका हत्या हुँदा तपाईँ के मौन बस्न सक्नुहुन्छ? र निर्मला पन्तको गोली लाग्दा बर्सात चलाउनु भयो तपाईँले, जसको उदाहरण अहिले पनि टिचिङ अस्पतालको न्युरो मेडिसिन वार्डको बेड नम्बर 315मा जानुहोला, निर्मला पन्तलाई न्याय चाहियो भनेर सडकमा बोल्दै गरेको 19 वर्षको त्यो अर्जुन भण्डारालाई गोली हान्नु भएको छ। उसको खुट्टा गुमेको छ, ऊ बोल्न सक्दैन। अहिले भर्खरै 6-7 महिनाको बच्चाले झैँ इसारा गरिरहेको छ। ती आमा छोरालाई अहिले पनि तपाईँले वैशाखदेखि गृह मन्त्रालयले औषधि खर्च निकासा गरिदिएको छैन। म हिजो मात्रै त्यहाँ पुगेर आएको हुँ। तपाईँले ती आमा छोरालाई टिचिङ अस्पतालको एउटा क्याबिनमा बन्दी बनाएर राख्नु भएको छ। खबरदार, अब उहाँलाई तपाईँको राज्य, तपाईँको मन्त्रालयले नेपाली सरह बाँच्ने अधिकार सुनिश्चितता गर्नुपर्छ। होइन भने ती आमा छोरा बोकेर हामी गृह मन्त्रालय अगाडि आउन तयार छौँ। हामी आउँदैछौँ व्हिल चेयरमा अर्जुन भण्डारालाई राखेर, अर्जुन भण्डाराको आमा शिवकलालाई लिएर गृह मन्त्रालय अगाडि भोलि नै आउँदैछौँ। होइन भने एउटा नागरिकलाई त्यो हदसम्म, त्यो अन्जान बच्चालाई त्यो हदसम्म एउटा अमानवीय व्यवहार देखाएर आज मौन बस्नुको कुनै तुक छैन। यति भन्दै म पुनः निर्मला पन्तप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आगामी कुनै चेली छोरीमाथि यस्तो दुर्घटना नहोस् र यसको जिम्मेवार सरकार, गृह मन्त्रालयले लिनुपर्छ। सुरक्षा प्रत्याभूति गर्ने संविधानमा सुनिश्चितता गर्न लेख्नु भएको छ, त्यसलाई कार्यान्वयन गर्नुहोस्। सक्नुहुन्न भने गृहमन्त्री छोडिदिनुहोस्, हामी चलाउन तयार छौँ।
विकासले आकाश चुमिसक्यो, हाम्रो देशमा चाहिँ भ्रष्टाचारले आकाश चुमिरहेछ। जापानमा एउटा बुलेट ट्रेन विश्वको सबैभन्दा स्पिड ट्रेन छ त्यहाँ। हाम्रो नेपालमा भ्रष्टाचार त्यही स्पिडबाट भयो। अत्याचार जब जब सरकारले जनतामाथि अत्याचार गर्छ तब तब जनता यसरी सडकमा आउँछ र यसरी कराउँछ, चिच्याउँछ र भोलि पनि चिच्याउँछ जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसैले हजुरहरूले विदेशमा हेर्नुभएको छ, ऊ त्यो घरको यतापट्टि साइडमा माथिपट्टि रेल चलिरहेको हुन्छ, 120 तलासम्म घर हुन्छ। हाम्रो देशमा यो विदेश नजानु भएको साथीहरूले यो एउटा ए हो र भन्ने टाइपको कुरा हुन्छ, तर विदेशमा साँच्चीकै यस्तो हुन्छ। समुद्रको भित्रबाट रेल कुदाएका छन्, आकाशको माथिबाट रेल कुदाएका छन्, कस्तो कस्तो विकास भएको छ। हाम्रो देशमा चाहिँ ठुल्ठुलो भ्रष्टाचारको विकास भएको छ। यो कहिलेसम्म, यो कहिले अन्त्य हुन्छ? हामी सारा नेपाली मिलेर बनेको एउटा देशमा चाहिँ अब सबै एकजुट भएर हामी भ्रष्टाचार विरुद्ध लड्न जरुरी छ।
ज्ञानेन्द्र शाहीलाई धेरै आरोप, धेरै प्रत्यारोपहरू पनि आएका छन्, नआएका होइनन्, साँच्चीकै हो है। ज्ञानेन्द्र शाही घरा सिरकले मुख छोपेर सुतेर बस्दै हुन्थ्यो नि, किन कराउनु पर्यो होला? किन सुर्खेत सुर्खेतमा गएर पुलिसको पिटाइ खानु पर्यो होला? ती तिनजना प्रहरी है, प्रहरीकै अगाडि बसेर हामीले भनिरहँदाखेरि सबैलाई मजा आओस् है। ती तिनजना जसले यातना दिए ती अरू सबै राष्ट्र सेवक प्रहरीहरूलाई सल्युट गर्दै ती भनौँ न एउटा यातना खानको लागि, खेप्नको लागि ज्ञानेन्द्र शाही त्यत्तिकै चिच्याएको छैन होइन भन्ने प्रुफ भइसकेको छ। र ज्ञानेन्द्र शाहीलाई आरोप लागिरहेको छन्, प्रत्यारोपहरू पनि कतै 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 सुन्न पाइन्छ। र मैले अघि भने एउटा समाजसेवी, एउटा भ्रष्टाचार चाहिँ नि बेमारेसीको चाहिँ अभिभावक भनेर भनिरहँदाखेरि आज मलाई यो ठाउँसम्म उभ्याउन सक्ने, यो ठाउँसम्म ल्याउन सक्ने, यो ठाउँसम्म मलाई यसरी भनौँ न एउटा चाहिँ एउटा फेरि पनि पुनर्जीवित बनाउने यही ज्ञानेन्द्र शाही हुन्। किनकि कसैको नराम्रो यिनले देख्न सक्दैनन्, कसैको कुभलो भनेर सोच्दैनन्, कसैलाई नराम्रो होस्, यो मान्छे बिग्रियोस् नासियोस् कहिले पनि नसोच्ने मान्छे। म यही जाउलो खेले कान्तिपुरमा, यही हाम्रो प्रकाशको पसल प्रकाश आमा यही छिन्, मेरा मामाहरू आउनु भएको छ, उता भएर चाहिँ खड्का यता हुनुहुन्छ, पूर्ण दाई यतापट्टि बसिरहनु भएको छ, सबिन खड्का ऊ पर बस्नु भएको छ, यतापट्टि बस्ने सबै मेरा मामाहरू हुन् है। कति खुसी हुनुभयो, हिजै भने भए हुन्थ्यो भान्जा, बिहान भने भए हुन्थ्यो भान्जा, हामी भव्यताका साथ यो कार्यक्रम अगाडि बढाउँछौँ पनि भनेर भनिरहनु भएको छ। भनेपछि आज यो ठाउँमा यस्तो बनाउने मलाई 12 वर्ष अगाडि एउटा बाटो देखाउने, मलाई हप्काउने ज्ञानेन्द्र शाही।
अनि आज ज्ञानेन्द्रले गरिरहेको यो भ्रष्टाचार विरुद्धको अभियान हाम्रो घाँटीमा अड्केको आवाज बनेको छ। हामी नेपाली 3 करोड नेपालीले बोल्न नसकेको आवाजलाई, दबाएको आवाजलाई उसले बाहिर लिएर आएको छ भ्रष्टाचारको लागि, नेपालको लागि, नेपालीको लागि। त्यसमाथि पनि कसैले दबाउन खोज्छ, होच्याउन खोज्छ र रोक्न खोज्छ र छेक्न खोज्छ भनेदेखि साँच्चीकै 3 करोड जनता ज्ञानेन्द्र शाहीको यो अभियानको साथमा छन्।